माओबादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग तागत छ, हामीलाई दिन्छ। ती मान्छे जययुद्धमा भेटिएका भए सायद त्यहीँ सिद्धिन्थे। हिजो प्रचण्ड कमरेडलाई तपाईँको चाहिँ के अरे मुद्दा दायरहरू कोही बोल्दैन कि सडकमा, मैले त बोलेँ, तर उहाँको पार्टी कता गयो? मान्छे छैनन् क्या हो? के हो यो? मैले अस्ति प्रचण्ड कमरेडसँग भने तपाईँलाई थाहा छ कि छैन? को त्यो सिडी हो? को त्यो डिएसपी? त्यसलाई एक साइनमा सिद्धाउनु पर्दैन? राजावादीहरू आज सडकमा उफ्रेर तपाईँको हामी ल्याउँछौँ, 250 वर्ष तिनीहरूले शासन गरे होइन, 15,000 मारे भन्छ कि एउटाले, कसो बचेर आएछ।
यी नापिस 17,000 मार्छेस अनि तिनीहरूको परिवारलाई अहिलेसम्म व्यवस्थापन गर्दैनस् अनि विरोध नगरेर के चाहिँ गर्छ त, के चाहिँ गर्छ त? माओवादीलाई विरोध गर्ने, माओवादीलाई हत्यारा भन्नेलाई छोड्दै छोड्दिनँ, ठेगान लाउँछु लाक्को लाक्कै भएपछि यताबाट सिधै भनिदिन्छु यार म त यार। पहिला पहिला यो मान्छे ठिक लाग्थ्यो, आजभोलि ठिक लाग्नु छोड्यो क्या यो बिप्लब कि सिप्लब पनि के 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 बोलिरहेछ। माओवादीले चाहिँ केही भन्नै नहुने, माओवादीले विरोध गर्नै नहुने, के हो यार पारा। फेरि के भने 17,000 प्रचण्डले मारेको 17,000को आधा 4,000 चाहिँ कि 5,000 चाहिँ प्रचण्डले जिम्मा लिनुपर्छ। प्रचण्ड हत्यारा हो रे, घन्टा हत्यारा, सबै हत्यारा हो तिमीहरू। राजा ज्ञानेन्द्र पनि हत्यारा हो, तिमी बिप्लब पनि हत्यारा हो, रामबहादुर थापा मगर पनि हत्यारा हो, बसमा पुन पनि हत्यारा हो, महन्तको के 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 किरण छ नि त्यो पनि हत्यारा हो, बाबुराम पनि हत्यारा हो। यिनीहरू सबैले जेल हाल्नुपर्छ क्या, यो किरण सिरण सबैलाई, वैद्य सैद्य सबैलाई जेल नहालिकन ठिक हुँदैन क्या। न नेपाललाई अहिले राजाको आवश्यकता छ, न यिनीहरूको यो बुढाहरूको आवश्यकता छ, आवश्यकतै छैन। केवल छ त हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो, रवि लामिछाने जस्तो, त्यस्तो देशभक्ति नेता, त्यस्तो खालको होइन विकास गर्ने व्यक्ति चाहिँ चाहियो क्या नेपालमा। राजा साजा अह चाहिएन क्या। अहिले फेरि राजतन्त्र र गणतन्त्र लडाइँ पर्ने भनेर पुरै होइन विरोध भइरहेछ। फेरि नेपाली जनता मार्ने हो, नेपाली जनतालाई उल्लु बनाउने हो, त्यो राजतन्त्र कि के के भन्दै कराउँछ तिनीहरूलाई पनि भाटा हान यी सालाई बिप्लब कि सिप्लबले नि। अब माओवादी एकजुट हुनुपर्छ, अब छाड्नु हुँदैन माओवादी विरोध गर्नेलाई, यिनलाई पनि जहाँ भेटे त्यहीँनिर हान्न थाल त गाइज। त्यही हो गाइज, के खालको बुद्धि हो यार। खालि नेपालमा होइन लफडा मचाउन, फाइट मचाउन मात्रै कुरो गर्छन् क्या यिनीहरूले, अरू केही पनि कुरो गर्दैन। त्यो केवल कुर्सीको र सत्ताको लागि मात्रै गाइज, अरू केही पनि होइन। म चाहिँ लास्टै दिमाग खराब भयो क्या, त्यही भएर ड्याङ्के ड्याङ बोलेको गाइज। मिस्टेक भयो भने I am so sorry. मेरो तल भिडियोको पुछारमा कमेन्ट गर्नुहोला, आगामी दिनमा सुधार्ने कोसिस गर्छु भन्दै let's go, bye bye.
के भनिँदैछ भन्दाखेरि यो सारा माओवादीले बिगार्यो, भत्कायो होइन, अपराधीहरू भाषणै पछि के लुटेराहरू बजारमा त यो छ। प्रचण्डजी के गर्नुहुन्छ उहाँको कुरा, तर मैले के भनेको छु भने माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग तागत छ, हामीलाई दिन्छ। यो साँचो कुरा हो।